गायिका बन्छु त्यो सपना सजाउँदा सजाउँदै आधा उमेरले नागिसक्यो। हो दर्शकवृन्द, आज यस्तो सुमधुर आवाज भएको हेर्नुहोस् त, बिमला परियार दिदीको आवाज सुन्यो भने दमदार आवाज छ। त्यो आवाजभित्रको एकदम पवित्र माया अनि सङ्घर्षको कथा भने उत्तिकै छ।
भेट्ने रहर मनभरि पालेर, मनभरि पालेर हो तिम्रै नामको साँझ बत्ती बालेर रुन मन छ धोको फेरेर। 12 वर्षमै मागेर 13 वर्षमा, 13 वर्ष पनि फागुनमा 13 वर्ष पुग्ने थियो भने मङ्सिरमै ल्याइदिनु भयो। बिहा गरेरै दिनुभयो, दिनु त बिहा हुनुहुन्छ, बिहा गरेर दिनुभयो।
बुवा आमाले, बुवा आमा हुनुहुन्छ हुनुहुन्छ
अनि बिहा गरेको ऋण लागेको थियो 25,000 जति त्यति बेला।
त्यतिखेर। हजुर,
त्यति बेलैबाट दुःखको कहानी सुरु भयो नि।
बिहे गरेको तपाईँहरूले बिहे गरेको 25,000 ऋण लाग्यो, त्यसपछि दुःखैको दुःख भयो त्यो ऋण तिर्नलाई।
ऋण तिर्नलाई गयौँ नि हामी कता कता भारी बोक्न गयौँ, काम गर्न गयौँ, कहाँ गयौँ कता गयौँ थाहै छैन। अनि त्यहाँदेखि इन्डिया बसाइ भयो धेरै। मेरो दुईवटै बाबु इन्डिया जन्मेका हुन्। इन्डियातिर धेरै भयो सङ्घर्षहरू। 50 रुपियाँ डेरी, त्यही माथि बच्चा बोक्दै काम गर्दै धेरै भयो। बचाउन नसकिने पैसा, खानु ठिकै हुने, एकदम गाह्रो छ नि। अब ऋण कर्ज कारेको पैसै तिर्नु गाह्रो हुन्छ। अनि तिरौँला भनेर किस्ता गाह्रो, किस्ता पनि उता किस्ता तिर्यो अनि उतातिर तिर्नु ठिकै हुन्छ, अलिक खर्च म्यानेज गर्नु गाह्रो हुन्छ। न त देखाएर पनि कसलाई पो देखाउनु होइन, देखाएर पनि कसलाई देखाउनु, आफ्नो पीडा सायद आफैभित्र राख्दा ठिक हुन्छ जस्तो लाग्यो।
हजुर,
अब
के काम छ है, सक्नु हुनेका होइन।
सुनाएर पनि कामै छैन, पाउने केही छैन। मैले यो कोसिस गरेको त म 30 वर्ष हुँदाखेरि, 30 वर्षसम्म त म अन्यलमा थिएँ।
हजुर,
त्यति बेला मेरो आवाज पनि छ कि छैन भन्ने थाहा थिएन मलाई।
तपाईँ त्यसो भए यो अहिले भन्दा पनि तपाईँ सानैदेखि गाउने मान्छे?
मसँग कला छ भन्ने मात्र थाहा थियो, बाहिर निकाल्न सकेको थिएन मैले।
हजुर।
सानैमा बिहा भयो मेरो त, अनि त्यति बेलैबाट मेरो कहानीहरू सुरु भयो भनौँ। अनि त्यहाँदेखि अब दुःखै दुःखमा कता पुग्यो के गर्यो भन्ने कुरा थाहा भएन। फरर फरिए सरकै सारी, अहिलेको तिजमा जे परे पर्छ नानाची छोड्दिन। हे फरर फरिए सरकै सारी, बारुले कम्मरैला चाकै पारी, अहिलेको तिजमा नाच माया छम छम, अहिलेको तिजमा नाच माया छम। ए
दिदी स्वागत छ हजुरलाई।
धन्यवाद बहिनी, एकदमै हजुर सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? सन्चै छु। यस्तो गर्मी छ नेपालगञ्जमा।
धेरै गर्मी छ नि बहिनी, के गर्नु।
हजुरको नाम?
मेरो नाम बिमला परियार,
बिमला परियार। कहाँ घर?
मेरो घर रुकुम पश्चिम।
रुकुम पश्चिम। रुकुमबाट तपाईँ यहाँ आउनुभयो।
हजुर,
ए, यस्तो गर्मीमा किन, के काम थियो नेपालगञ्जमा?
हजुरलाई भेट्न मन थियो धेरै दिनदेखि, खुल्दुली लागिरहेको थियो। हजुरको इन्टरभ्यूहरू धेरै हेर्ने गर्थेँ मैले, अनि एकपटक भेट्न पाए हुन्थ्यो भन्ने मनमा भइरहेको थियो।
हजुर हजुर,
आज भेट्न मौका पाएँ।
रुकुमबाट आउनुभयो।
नै बसाइ यता कोहलपुरै छ, अनि घर चाहिँ रुकुम हो।
छ। ए
अनि आज हजुरलाई भेट्न यता।
ए, के छ खै सुनौँ न पहिला, के छ हजुरको त्यस्तो कोसेली?
कसैले त्यति धेरै जान्ने त होइन, त्यही पनि घरभित्रै गुनगुनाउने।
हजुर,
आज यसो हजुरलाई भेटेर दिउँ कि भनेर धेरै गाउन त जान्दिनँ, त्यही पनि एउटा।
ल हुन्छ, खुलेर गाइदिनु। हामी तिनजना दिदीबहिनी मात्र छौँ।
हस्।
ल।
आफन्ती नि घाती मेरा भाग्य पनि घाती, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। आफन्ती नि घाती मेरा भाग्य पनि घाती, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
मिठो आवाज, साँच्चीकै बिमला दिदीको आवाजमा दमदार आवाज छ। त्यो आवाजभित्र धेरै प्रतिभा लुकेको छ भन्नेबाट यो गीतबाट पनि थाहा हुनेछ है। एउटा गीत मात्रै गाइदिनु, टुक्का दोहोऱ्याउनु पर्दैन है, किनकि धेरै गीत समेट्नुपर्छ हामीले।
हस्।
तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, यतिका दिनसम्म यतिका वर्षसम्म तपाईँ कहाँ रहनु भएको?
अब यत्रो वर्ष भन्नलाई पनि त्यस्तो कतै अवसरै सायद केही नमिलेको जस्तो।
नमिलेको पहिलोपटक आज है।
हजुर हजुर, इन्टरभ्यू पहिला कता कता पनि दिएको थियो, त्यस्तो केही पनि भएन गाउँमा यस्तै। अनि गीत गाउने इच्छा भएर मात्रै पनि कहाँ हुँदो रहेछ र, घरमै सबै यताउता पारिवारिक समस्याले गर्दा पछाडि परियो भनौँ।
अब अलिकति पारिवारिक भनेर जोडिहाल्नुभयो, पारिवारिक अवस्था कस्तो छ?
पारिवारिक अवस्था भन्दा पनि अब लाउने खाने सामान मात्रै, अब बाहिरतिर हिँड्दाखेरि जुन कुराले पनि आर्थिकले रोक्दो रहेछ नि त।
हजुर एकदम।
खाने सामान भनौँ, लाउने सामान, खाने सामान एकजनाले कमाउने, त्यही माथि अब अझै बच्चा बच्ची कमाउने ठाउँमा लागेका छैनन्, त्यही भएर पनि अलि समस्या।
ए हजुरको श्रीमान
श्रीमान विदेश हुनुहुन्छ, कमाइ त्यति छैन, महिनामा 30-35 हजार रुपियाँ, अनि त्यही माथि खानु पर्यो, किस्ताहरू तिर्नुपर्छ, हल्का फल्का अलिअलि खर्च सर्च हुन्छ, त्यही माथि अब ठिकै हुन्छ क्या, त्यही भएर अलि काम चलाउ सरकार भइरहेछ जे होस्।
विदेश हुनुहुन्छ अनि हजुर बालबच्चा कति?
तिनवटा छ,
तिनवटा। कति छोराछोरी?
दुईवटा छोरा अनि एउटा छोरी छ।
ए अहिले तपाईँ रुम भाडामा बस्नु भाडामा।
भाडामै बसिरहेको छु अहिले त।
गाह्रो छ नि है,
गाह्रै छ भनौँ अहिले, गाह्रै छ भनौँ थोरै अवस्था।
छोराछोरी हुर्केर पढाउन लेखाउन गाह्रो छ, घर भाडादेखि सबै कुरा किन्नुपर्ने हुन्छ।
पढाउन लेखाउन
श्रीमानको कमाइ खारे मुलुक गएको कति नै हुन्छ।
एकदम गाह्रो छ नि। अब ऋण कर्ज कार्यको पैसै तिर्नु गाह्रो हुन्छ, अनि तिरौँला भनेर किस्ता गाह्रो, किस्ता पनि उता किस्ता तिर्यो अनि उतातिर तिर्नु ठिकै हुन्छ, अलिक खर्च म्यानेज गर्नु गाह्रो हुन्छ।
तपाईँ हाँस्नु भएको छ नि, त्यो भित्र तपाईँको पीडाहरू धेरै देखिएको छ।
अब के गर्नु त, देखाएर पनि कसलाई पो देखाउनु होइन, देखाएर पनि कसलाई देखाउनु, आफ्नो पीडा सायद आफैभित्र राख्दा ठिक हुन्छ जस्तो लाग्यो।
हजुर,
अब
के काम छ है, सक्नु हुनेका होइन।
सुनाएर पनि कामै छैन, पाउने केही छैन।
हुन्छ, हामी धेरै गहिरो पनि सोध्दैनौँ, पीडा देखाएर समाधान हुने त केही पनि होइन है। मन हल्का हुने हो, तर त्यसले सन्देश नराम्रो जान्छ, हो कि होइन?
एकदमै।
ल एउटा अर्को गीत सुनौँ, थोरै गाइदिनुहोस् मजासँग, मिठो आवाज छ।
नबराउ है मायामा दूरी दूरी, सुगन्ध देऊ यो मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा।
मन्जरी यो मनसँग होइन रूप र रङसँग, मलाई माया गर्ने तिमी एक हौ हजार हजारमा। मन्जरी यो मनसँग होइन रूप र रङसँग, मलाई माया गर्ने तिमी एक हौ हजार हजारमा।
बिमला दिदी, तपाईँ त्यो कलाकार क्षेत्रको एउटा गायक बन्ने तपाईँसँग एउटा ठुलो त्यो आँट छ, प्रतिभा पनि छ, त्यो अवसर जनताको हातमा छ। बिमला दिदीले त्यो ठाउँ पाउने कि नपाउने भन्ने कुरा पनि छ नि त, हो कि होइन?
अब त सायद मलाई त हौसला पनि टुटिसके जस्तो छ। मैले यो कोसिस गरेको त म 30 वर्ष हुँदाखेरि, 30 वर्षसम्म त म अन्यलमा थिएँ।
हजुर।
त्यति बेला मेरो आवाज पनि छ कि छैन भन्ने थाहा थिएन मलाई।
तपाईँ त्यसो भए यो अहिले भन्दा पनि तपाईँ सानैदेखि गाउने मान्छे?
मसँग कला छ भन्ने मात्र थाहा थियो, बाहिर निकाल्न सकेको थिएन मैले।
हजुर।
सानैमा बिहा भयो मेरो त, अनि त्यति बेलैबाट मेरो कहानीहरू सुरु भयो भनौँ। अनि त्यहाँदेखि अब दुःखै दुःखमा कता पुग्यो के गर्यो भन्ने कुरा थाहा भएन। अनि यो आवाज कहाँ निकाल्ने भन्ने त जुन अतोपतै थिएन भनौँ। अनि मलाई यो 77 सालदेखि तिज विशेष कार्यक्रम हुँदा त्यो बेला मैले माइकमा गीत गाउन पाउँदा म अति खुसी थिएँ तिजमा।
तिजमा कस्तो गीत गाउनु भएको छ सुनाउनु?
अनि त्यो तिजको बेलामा मैले भाग लगेको थिएँ। त्यति बेला फर्स्ट पनि आएँ, गाउँको पुरस्कार 5000 राख्नु भएको थियो।
हजुर, आफैले रचेर गाउनु।
अनि फर्स्ट गीत विष्णु माझीको गीत थियो, शब्द पनि उहाँकै थियो, गीत पनि उहाँकै थियो। त्यति बेला
खै तिज आउनु थालेको छ, सम्पूर्ण दिदीबहिनीको लागि तिजको विशेष कोसेली लिएर ल है,
10 वर्ष 10-11 वर्ष भइसक्यो सायद, बिर्सेँ कि मैले, त्यही पनि त्यो गीत एउटा कोसिस गर्छु।
ल थोरै एक टुक्का भए पनि मिलाउनुहोस् ल।
लामो छ गीत, फेरि मिलाएर सुनिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, एउटा दुई टुक्कासम्म गाउनुहोस् अनि अर्को टुक्कामा लामो बनाउँ ल। ल
हे फरर फरिए सरकै सारी, माथिल्लो स्वर्गे झार उम्रिया छैन तल्लो चाहिँ गोर्दिन। फरर फरिए सरकै सारी, अहिलेको तिजमा जे परे पर्छ नानाची छोड्दिन। हे फरर फरिए सरकै सारी, बारुले कम्मरैला चाकै पारी, अहिलेको तिजमा नाच माया छम छम, अहिलेको तिजमा नाच माया छम, ए अहिलेको तिजमा नाच माया छम।
खतरा नाच्नु पर्ने त धेरै छ होइन, किनकि यस्तो राम्रो आवाज भएको व्यक्तिलाई हामीले पक्कै पनि धेरै टुक्काहरू गीत गाउनु पर्ने हुन्छ। सबै भाका एउटै भाका लामोसम्म टुक्का ल्याउन सकेका छैनौँ, अर्को भागमा पनि हामीले राख्नेछौँ। कस्तो राम्रो गाएको, अनि तपाईँले यस्तो आफ्नो गीत पनि निकाल्न सक्नुहुन्छ नि है, कस्तो राम्रो होइन?
हजुर, मैले
त्यही आर्थिकले हो।
आर्थिकै रहेछ, जे जहाँ जानु पैसा नभए केही काम रहेनछ। मैले यो गीत
के लाग्छ तपाईँलाई त्यो पैसा भन्ने हुन्छ नि, त्यो पैसा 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 भन्ने के लाग्छ हजुरलाई?
खै पैसा भन्ने चिज के रहेछ र यस्तो, कसैलाई धनी बनाउन जान्दैन, कसैलाई गरिब बनाउन जान्दैन।
हजुर,
झन् त धेरै गरिब हुनु राम्रो कि त धेरै धनी हुनु राम्रो। यो जो बिच हुन्छ नि, के भन्छ, मिडल क्लास, मिडियम क्लास हुन्छ नि, मिडियम मान्छेहरू झन् गाह्रो हुँदो रहेछ क्या। बाहिर खुलेर आफ्नो पीडा पनि देखाउन सक्दैन, भित्रको पीडाले एकदम खाँदो रहेछ। त्यही भएर गाह्रो गाह्रो।
पैसा धेरै महत्त्व छ।
महत्त्व छ नि, एकदमै महत्त्व छ नि। पैसा भए त मान्छेले अहिले सोचेका चिजहरू, सोचेका कामहरू सबै गर्न सक्थे। अब पैसा नभएपछि सबै कुराले खुम्च्याउँछ। मन करार मनैमा सेलाए, भागे खोटी भए सिकेलायो।
कति बसम भाग्यलाई कुरेर, मेरा पनि दिन आउँछन् भन्दै कुरी बसे आइनन् दिन फर्केर। मनका रहर मनैमा सेलाए, भाग्य खोटी भएसी केलाए, कति बसम भाग्यलाई कुरेर, मेरा पनि दिन आउँछन् भन्दै पर्खी बसे आइनन् दिन फर्केर, ओइ आइनन् दिन फर्केर।
धेरै पर्खिनु भयो दिदी, आफ्नो सपना सजाउनको लागि पर्खिँदा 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 समय बितिसक्यो, सपना कहिले पनि पुरा भएन।
धेरै 10 वर्ष भयो होला सायद। मैले एउटा राम्रो मिडिया आइदिए मेरो क्लास लगिदिए हुन्थ्यो भन्ने एकदमै भित्रभित्रै सपना सोच्दा सोच्दा 10 वर्ष बित्यो होला सायद।
अनि तपाईँ योभन्दा पहिला के गर्नुहुन्थ्यो सङ्घर्ष? जब विवाह बन्धनमा बाँधिसकेपछि कति धेरै सङ्घर्ष गर्नुभयो, के के गर्नुभयो
त्यो त दुई चारवटा फिल्मै बन्छन् होला सायद।
परिवारलाई? दुई चार फिल्म हुन्थ्यो।
अब सङ्घर्ष त सानै 13 वर्षमै बिहा भयो।
13 वर्षमा बिहे कस्तो भयो? लभ म्यारेज कि बाबा मम्मीले दिनुभयो?
लभ म्यारेज भन्ने थाहै थिएन त्यति बेला त। लगभग 12 वर्षमै मागेर 13 वर्षमा, 13 वर्ष पनि फागुनमा 13 वर्ष पुग्ने थियो भने मङ्सिरमै ल्याइदिनु भयो।
ल्याइदिनु
बिहा गरेरै दिनुभयो, दिनु त बिहा हुनुहुन्छ, बिहा गरेर दिनुभयो।
बुवा आमाले? बुवा आमा हुनुहुन्छ हुन्न? हुनुहुन्छ।
अनि बिहा गरेको ऋण लागेको थियो 25,000 जति त्यति बेला।
त्यतिखेर हजुर
त्यति बेलैबाट दुःखको कहानी सुरु भयो नि।
बिहे गरेको तपाईँहरूले बिहे गरेको 25,000 ऋण लाग्यो, त्यसपछि दुःखैको दुःख भयो त्यो ऋण तिर्नलाई।
ऋण तिर्नलाई गयौँ नि हामी कता कता भारी बोक्न गयौँ, काम गर्न गयौँ, कहाँ गयौँ कता गयौँ थाहै छैन। अनि त्यहाँदेखि इन्डिया बसाइ भयो धेरै। मेरो दुईवटै बाबु इन्डिया जन्मेका हुन्। इन्डियातिर धेरै भयो सङ्घर्षहरू। 50 रुपियाँ डेरी, त्यही माथि बच्चा बोक्दै काम गर्दै धेरै भयो। बचाउन नसकिने पैसा, खानु ठिकै हुने।
विवाह गरेको 25,000 ऋण तिर्न नपाउँदै अझै छोराछोरी जन्मे, झनै ऋणको भारी भयो।
छोराछोरी पनि लगभग 53 सालमा बिहा भयो, 56 सालमा ठुलो बाबु जन्मियो, 60 सालमा सानो जन्मियो भनौँ। नानी धेरै पछाडिको हो।
परिवारको सदस्य जन्माउँदा धेरै खुसियाली छ है, खुसीसँगै आर्थिकको धेरै चाप छ।
अहिलेकालाई बच्चा जन्माउँदा, बच्चा पेटमा हुँदा पनि कति खुसी छ नि। पहिलाका त हामी त सुत्केरीमा पनि खाना नपाएर पाउडर दुध हातमा हालेर चाटेर बसेको अवस्था हुन्छ त्यति बेलाको। अब इन्डिया थियौँ, कोही आफन्त थिएनन्, दुईजना मात्रै, सानै उमेरमा भयो, त्यति बुद्धि पनि नभएको, एकदमै गाह्रो के त्यति बेला।
तपाईँले कपडा पनि बेच्नुभयो?
दाङमा कपडा बेचेँ 3 वर्ष जति।
कस्तो कपडा त्यस्तै अब कसरी बेच्नुभयो? त्यो बोकेर,
बोकेरै बेचेँ,
कपडा बोकेर अनि त्यो पछाडि भारी बनाएर गाउँभरि चाल्ने।
गाउँभरि चालेर बेचेँ मैले। लगभग दाङतिर सबै गाउँहरू थाहा छ मलाई, दिदीबहिनीहरूले पनि चिन्नुहुन्छ अहिले त।
के बिमला भनेर चिन्नुहुन्छ?
चिन्नुहुन्छ। अहिले त कोही पर्खाइ
कता कता तपाईँ टिकटक पनि पहिला पहिला बनाउनुहुन्थ्यो है?
टिकटक मैले आफ्नो कपडाको भारी बोकेका टिकटकहरू पनि छन् मेरा। मैले दुःख सङ्घर्षको मलाई कामहरू मलाई सानो ठुलो कहिल्यै भएन। सानो ठुलो, यो सानो यो ठुलो भनेर मैले कामको बारेमा लाज मानेर अनि उसमा पनि काम गर्न जाँदा पनि बुढा विदेश हुनुहुन्छ भन्ने बेला तपाईँ किन आउनु भएको छ त कपडा बोकेर यहाँ भन्ने धेरै प्रश्नहरू उठाउनुहुन्थ्यो त्यति बेला पनि। अब बुढाले कमाएको पैसाले त्यति राम्रो खर्च नचल्ने भयो, अनि आफूले घर खर्च चलाउनलाई पनि मैले गर्नै पर्थ्यो क्या। अनि महिनौ कुर्न पर्छ नि त विदेशबाट आउने पैसा त। अब उहाँले पठाएको एउटा क्रिम किन्न पनि एकदमै हारी लाग्ने होइन। त्यही माथि बच्चालाई खाने खर्चहरू, स्कुलको फिसहरू सबै कुरा गाह्रो हुने। मैले खाने र कोठा भाडा मात्रै जुटाए पनि त उहाँले कमाएको पैसाले अलिअलि ठुल्ठुलो खर्च टार्नु हुन्थ्यो नि त। त्यही भएर म बसेन। यहाँ आएको 3-4 महिना 5-6 महिना जति भयो होला सायद।
अब बसाइ छ यता, के काम छैन,
अनि अर्को एउटा गीत जस्तो तपाईँलाई यति धेरै माया गर्ने, हामीले भिडियो पनि लामो भइसकेको छ होइन, अनि के भन्नु चाहनुहुन्छ सम्पूर्ण दर्शक?
धेरै लामो भयो।
अनि तपाईँलाई तपाईँको एकदम धेरै तपाईँलाई साथ दिनुभएको, दुःख सुखमा सङ्घर्ष गर्नुभयो, हुन त सङ्घर्ष गर्दा गर्दै पनि कति कुराहरू सफल हुनुभयो, कति कुरा असफल हुनुभयो, तैपनि तपाईँको श्रीमानले धेरै साथ दिनुभएको छ। तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई त फर्स्ट त उहाँलाई धेरै मनदेखि माया र सम्झना भन्न चाहन्छु।
धेरै माया छ।
धेरै माया छ र धेरै माया पनि गर्छु र उहाँले पनि धेरै माया गर्नुहुन्छ। दुःख सङ्घर्ष
आज उहाँ बिना होइन, उहाँ हुनुहुन्छ र यति धेरै सफल हुनु,
उहाँ हुनुहुन्छ र त मेरो जिन्दगी छ, उहाँ नभएको भए त मलाई दुःखलाई दुःख कहिल्यै भन्दिनँ। उहाँ साथमा भएपछि जति सङ्घर्ष गरेँ मैले, ठुला कपडाको भारी बोकेर हिँड्दा पनि उहाँलाई सम्झेर म दुःख कहिल्यै सम्झेन, मैले उहाँलाई मात्रै सम्झेँ। त्यही भएर उहाँसँग बिताएको पलहरू, सानैमा बिहे भयो, दुवैजनाले बराबर दुःख गरेका छौँ हामीले।
यसको मतलब माया पक्का हुनुपर्छ, माया सदाबहार हुनुपर्छ। जिन्दगी दुःख काट्न केही गाह्रो छैन भन्ने बुझियो।
गाह्रो छैन, गाह्रो छैन। दुवैजनाले साथ सपोर्ट भएपछि जिन्दगी काट्न अर्काको ढेरी मजबुरी गरेर पनि मजाले सहजै रूपमा आफ्नो जिन्दगी चलाउन सकिन्छ।
तपाईँको श्रीमानको लागि एउटा गीत के बनाउनु भएको छ? तपाईँको श्रीमानलाई सबैभन्दा मनपर्ने गीत?
मेरो श्रीमानको लागि गीतबाट सम्झिन चाहन्छु। भेट्ने रहर मनभरि पालेर, मनभरि पालेर, हो तिम्रै नामको साँझ बत्ती बालेर, रुन मन छ धोको फेरेर, हो बसेकी छु टोलाउँदै टोलाउँदै, तिमी आउने बाटो हेरेर, हो बसेकी छु टोलाउँदै टोलाउँदै, तिमी आउने बाटो हेरेर।
कति मिठो गीत। यो गीत सुन्यो भने तपाईँको श्रीमान कति धेरै रुनुहुन्छ होला।
सायद
तपाईँ पनि त गाएर सम्झिनु भयो नि त अहिले धेरै कुरा सम्झिनु।
मैले गीतैबाट सम्झेँ मेरा बुढालाई। मैले धेरै जस्तो टिकटकमा रोएर भिडियो हालेको हुन्छु, तर बुढालाई मैले रोएको भिडियो कहिल्यै हाल्दिनँ। उहाँले चित्त दुखाउनुहुन्छ नि त।
हजुर।
उहाँले एक त उहाँलाई कामको पीडा त हुन्छ नै, फेरि के भएछ र यसरी रोएर हाल्ने भनेर फेरि हुन्छ, उहाँलाई पनि मेरो लागि धेरै पीडा हुन्छ। त्यही भएर म कहिल्यै उहाँलाई हाल्दिनँ भिडियोहरू।
अनि के भन्न चाहन्छ सम्पूर्ण दर्शकलाई?
सम्पूर्ण दर्शकहरूलाई त सबैप्रथम यति मेरो आवाजलाई मन पराइदिनु भयो भने धेरैभन्दा धेरै यो भिडियोलाई साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
ठाउँ पाएपछि कलाकार गायिका बन्ने सोच।
कुर्दा कुर्दा 40 वर्ष लागेछ। अब 40भन्दा माथि कट्यो भने सायद आवाजले पनि साथ दिँदैन होला। पहिलाको जस्तो आवाज छैन मेरो आजभोलि, आवाज सबै गइसकेको छ। कोरोना लाग्यो, कोरोना लागेपछि आवाज एकदमै छातीलाई हुने रहेछ समस्या, अनि गयो त्यति बेलाबाट आवाज त्यति राम्रो छैन। त्यही पनि राम्रो नभए पनि राम्रो मानेर तपाईँको टिकटककी साथी, मेरो सम्पूर्ण चिन्ने मेरो साथीहरूले हेर्न भयो भने सबैसँग सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु।